हेलो सबैजनालाई नमस्कार। म विशेष गरी विशेष विशेष दिन मात्रै लाइभमा आउने गरेकी छु। सो आज मेरो जन्मदिन, सो म माघ 1 गते जन्मेको, त्यही भएर आज मैले विशेष छुट्टै तरिकाले चाहिँ मैले आफ्नो ह्याप्पी बर्थडे मनाएकी छु। र एउटा स्नेह, सरी मेरो घाँटीमा थोरै प्रब्लम भएको छ, स्नेह बाल मतलब आश्रममा गएको थिएँ। त्यो समयमा चाहिँ धेरै बोल्न पाएकी थिइनँ, म उहाँहरूसँग रमाइरहेको थिएँ। सो म रोइरहेको थिएँ त्यो अवस्थामा, त्यही भएर मैले धेरै कुराकानीहरू नगरेको। फोन चाहिँ प्लिज नगरिदिनुहोस्, मेरो साथीहरूले मलाई हेरिरहनु भएको छ। र धेरै समय भयो म लाइभमा नआएको, विशेष गरी मात्रै मैले आउने गरेको छु। र आज मेरो जन्मदिन परेको छ र जसले मलाई ह्याप्पी बर्थडे भनेर मेरो फोटोहरू पोस्ट गरिदिनु भयो, यति धेरै माया, यति धेरै आशीर्वाद दिनुभएको छ। त्यो माया तपाईँहरूले दिनुभएको त्यो एउटा माया म कहिले पनि बिर्सिने छैन। र तपाईँहरूको कारणले गर्दा आज म यो ठाउँमा छु। आज एउटा म एउटा सफल गायिका, एउटा सफल, ढोका बन्द गरिदिनुहोस् न है, म एकैछिन लाइभमा छु। अनि सफल गायिका, सफल एउटा मान्छे बन्न पुगेको छु, सबै तपाईँहरूको कारण नै हो। सो तपाईँहरूको मायाले, सपोर्टले गर्दा आज म यो ठाउँमा छु। तपाईँहरूको जति पनि मेरो आज फोटोहरू पोस्ट गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। र जसले मलाई ह्याप्पी बर्थडे भन्नुभएको छ उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। मलाई लाग्छ मेरो साथीहरूसँग म कुरा गर्न पाएको छैन। मेरो फ्यान पेजमा, मेरो फेसबुकमा, मेरो ट्विटरमा सबै ठाउँबाट धेरै म्यासेजहरू आएको छ, देश विदेशबाट प्रोग्रामको विषयमा कुराकानीहरू आएको छ, गर्नुभएको छ। उहाँहरूलाई मैले रिप्लाई गर्न पाएको छैन। त्यसको लागि प्लिज दुःख नमानिदिनुहोस्, मेरो व्यस्तता लाई बुझिदिनुहोस् होइन। कामको कुराहरूलाई लिएर कुरा गरिदिनुहोस्। मेरो नम्बर जहाँ पनि पाउन सकिन्छ होइन, एउटा आर्टिस्ट भएपछि नपाउने भन्ने कुरै छैन। ह्याप्पी बर्थडे भन्नुभएको छ सबैजनाले, उहाँलाई thank you so much. Happy Maghi भन्न चाहन्छु। सम्पूर्ण जति पनि मेरो फेसबुक लाइभ पेजमा, ट्विटरमा जता पनि जोडिनु भएको छ उहाँहरूलाई सबैजनालाई ह्याप्पी माघी भन्न चाहन्छु। जहाँ रहनुहोस् स्वस्थ व्यस्त र खुसी रहनुहोस्। र आज मैले स्पेसल आफ्नो बर्थडे चाहिँ स्नेह आश्रममा मनाएकी छु। उहाँहरू साना साना नानी बाबुहरूसँग मनाएकी छु। तपाईँहरू मेरो फ्यान पेजमा जोडिनुहोस्, लाइक कमेन्ट सेयरहरू गरिदिनुहोस्। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले गरेको राम्रो कामहरूलाई तपाईँहरूले हेर्न पाउनुहुनेछ। सबै कुरामा म ठिक छु, म राइट छु भन्न म सक्दिनँ। मैले नराम्रो गरिरहेको, मैले गलत गरिरहेको कुराहरूलाई चाहिँ तपाईँहरूले लक्ष्मी यो चाहिँ भएन है, यो चाहिँ राम्रो गरिदिनुहोस् भनेर एउटा चाहिँ तपाईँहरू एउटा कमेन्ट गरिदिनुहोस्। त्यसमा म आफ्नो गल्तीहरूलाई सच्याउने छु। सो म त्यही भन्न चाहन्छु। सबैजनाले मैले राम्रो गरिरहेको कामलाई मेरो प्रायः जस्तो साथीहरूले के गरिदिनु भएको छ भनेपछि मैले गरेको राम्रो कामलाई चाहिँ अलि बढी नै तपाईँहरू लाइक कमेन्ट सेयर गरिदिने गर्नुहोस् होइन। एउटा राम्रो फोटो राखेर मात्रै पोस्ट गर्दा लाइक कमेन्टहरू बढी आउने, अनि एउटा नर्मल फोटोहरू, केही कामको कुराहरू, केही आवश्यक पर्ने कुराहरू त्यस्तो चिजहरूलाई राख्यो भने नआउने भएको छ। त्यस्तो प्लिज नगरिदिनुहोस्। तपाईँहरूको कारणले गर्दा आज म भएको छु, तपाईँ हुनुहुन्छ र म भएको छु। सो त्यही भएर चाहिँ तपाईँहरू प्लिज प्लिज मेरो एउटा मात्रै एउटा आग्रह मानिदिनुहोस्। जति पनि मेरो साथीहरू हुनुहुन्छ, हामी कलाकारले एउटा मात्रै चिज माग्छौँ होइन, लाइक कमेन्ट ताली, गाली पनि खान्छौँ होइन, बेला बेलामा गाली पनि खाइरहेको छु। त्यसलाई अन्यथा नजाओस् होइन। मैले जे हो राम्रो गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूको माझमा राम्रो राम्रो कोसेलीहरू ल्याउने प्रयास गरिरहेको छु। मेरा गीतहरू थुप्रै आइसकेको छ। एउटा मेरो जुम्लाकी बड्डी भन्ने समथिङ भर्खरै रिलिज भएको छ, त्यसलाई गीतलाई हेरिदिनुहोस्। मैले गरेको राम्रो कामलाई लाइक कमेन्ट सेयर प्लिज गरिदिनुहोस्, त्यसलाई चाहिँ कन्जुस नगर्नुहोस् होइन। सो त्यही भएर हामीलाई चाहिने भनेको तपाईँहरूको त्यही नै हो होइन। विदेशमा रहनुहुने सम्पूर्ण मेरो जति पनि साथीहरू, आफन्त इष्टमित्रहरू, जति पनि मेरो साथी सर्कल हुनुहुन्छ उहाँहरूलाई पनि ह्याप्पी माघी। र मलाई हेरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ, त्यही भन्न चाहन्छु। धेरै पटक भयो लक्ष्मी लाइभ आएको भन्ने पनि तपाईँलाई भएको होला। लाइभमा चाहिँ खासमा चाहिँ आज विशेष दिन भएर मात्रै जोडिएको हो, सायद म जोडिन्थेन होला। अफिसमै बसिरहेको छु, एकैछिन भए पनि मैले हजुरहरूको लागि टाइम निकालेर सो म चाहिँ लाइभमा आइ नै हालेँ।
नाच्दै हो। अनि हेर्नुहोस् मेरो साथीहरू कति माया गरिराख्नु भएको छ, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ।
Happy birthday.
यता आउनुहोस् न मेरो नजिकै, कति धेरैले गरिदिनु भएको छ।
हेलो.
कस्तो हिरो पो हुनुहुन्छ तपाईँ त, मेरो अगाडि नआउनु न, उता जानुहोस्, ढोका बन्द गरिदिनु।
लाग्यो मलाई।
सो त्यही भएर चाहिँ प्लिज मेरो राम्रो कामलाई एकदम धेरै लाइक कमेन्ट गरिदिनुहोस्, म त्यही भन्न चाहन्छु। प्रोग्रामको लागि कुरा गर्नुहुन्छ भने मेरो फेसबुकमा मेसेन्जरमा कुरा गर्न सक्नुहुनेछ। सो त्यही भएर लक्ष्मीलाई भेटाउन त्यस्तो गाह्रो छैन होइन। सो त्यही भएर चाहिँ प्रोग्राममा बोलाउनुहोस्। धेरैलाई मेरो गीतहरू सुन्न मन लागेको होला होइन। म एउटा सानो गीत पनि गाइदिन्थेँ होला सायद आज। हामी त्यहाँ गएको कारणले गर्दा म अलिकति रोएँ। सो त्यही भएर चिसो मौसम थियो, आज अलिकति गाह्रो भइरहेको छ। अर्को दिन मेरो साथीहरूलाई, मेरो एकदम फ्रेन्डहरूलाई म सुनाउने छु, भन्न चाहन्छु। एउटा खासमा चाहिँ म के सन्देश दिन चाहन्छु भनेपछि, हुन त अब मैले केक काटेँ भने 9वटा 10वटा केक काटिसकेको हुन्छ, जहाँ भेट्छ केक काटौँ भन्छ, जहाँ भेटेको केक काटौँ भन्ने खालको कुराहरू हुन्छ। र स्पेसल मैले त्यहाँ गएर मनाएको छु, किन भन्दाखेरि हाम्रो सोचलाई अलिकति पनि परिवर्तन गरौँ, पोजिटिभ, एकदमै पोजिटिभ सोचलाई लिउँ। नेगेटिभ कुराहरू, अर्काको खुट्टा तान्ने कामहरू, त्यस्तो कामहरूलाई कहिले पनि सामाजिक सञ्जालमा नहालौँ, नगरौँ। कसैको बारेमा राम्रो गर्न सकिन्न भनेपछि नराम्रो पनि नगरौँ, राम्रो गरिदिनुहोस् होइन, राम्रो सोच्नुहोस् होइन। सो त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ त्यहाँ गएर मैले आफ्नो बर्थडे मनाएँ। मेरो मन एउटा हल्का भयो, खुसी फिल भयो। एउटा उहाँहरूसँगै बसेर मैले केक काटेर मेरो आफ्नो हातले मैले उनीहरूलाई सुमसुम्याउन पाएँ, मैले आफ्नो हातले उनीहरूलाई केक खुवाउन पाएँ, मैले साना साना नानी बाबुहरूलाई आफ्नो छातीमा टाँसेर माया गर्न पाएँ। त्यो फिल म आज एकदमै धेरै त्यहाँ हुँदा पनि म रोएको थिएँ। सो म अहिले पनि हुन्छ नि किसिम त्यो मन थाम्नै नसकिने भएको छ। म अझै पनि मेरो आँखाहरू रसाइरहेको छ होइन। मान्छे जीवनमा खुसी हुन सिक्नुपर्छ, सपोर्ट साथ दिन सक्नुपर्छ, कसैले गरिरहेको कामलाई राम्रो गर्न, राम्रो भन्न सक्नु त्यो क्षमता हुनुपर्छ होइन। नराम्रो कामलाई चाहिँ उचाल्ने, राम्रो कामलाई चाहिँ ब्याक गर्ने, त्यस्तो कसैले पनि नगर्नुहोस् होइन। मरिलानु केही पनि छैन। सो त्यो भएको कारणले गर्दा सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको सल्लाह सुझावहरू सबै कुराहरू राम्रो कुराहरूलाई चाहिँ लक्ष्मी यस्तो गरिदिनुहोस् भन्नुहोस्। म एकदमै एकदमै प्रयास गर्नेछु, म राम्रो गर्न एकदम धेरै प्रयास गर्नेछु। सो त्यही भएर त्यो भएको कारणले गर्दा प्लिज तपाईँहरू चाहिँ ह्याप्पी बर्थडे मनाउँदा जहिले पनि वृद्ध आश्रममा जानुहोस्, ती आमाहरूको एकचोटि कुरा सुन्नुहोस्, त्यहाँ जानुहोस्, उहाँहरूका शब्दहरूलाई सुन्नुहोस्, कस्तो फिल हुन्छ आफूलाई होइन। सो त्यही भएर कहिलेकाहीँ त्यो बच्चाहरूकोमा जानुहोस्, त्यहाँ गएर ह्याप्पी बर्थडे मनाउनुहोस्, एउटा रेस्टुरेन्टमा मनाएर, एउटा ठुलो त्यो उसमा मनाएर कहिले पनि मान्छे ठुलो हुँदैन। मान्छेको विचार ठुलो हुनुपर्छ होइन। मान्छेले लगाएर देखाएर केही पनि हुँदैन, त्यो भित्रबाटै एउटा जुन मान्छेको पोजिटिभ दिमाग जुन हुन्छ त्यो। प्लिज एकचोटि फोन नगरिदिनुहोस् न है नवराजजी, एकचोटि फोन नगरिदिनुहोस् है, म लाइभमा छु, मेरो साथीहरूलाई डिस्टर्ब भइरहेको छ, सो प्लिज एकछिन पछि कल गर्नुहोस् है त। सो त्यो भएको कारणले गर्दा कसैलाई देखाएर केही पनि हुँदैन, देखाएर कोही पनि ठुलो हुँदैन। सो त्यही भएर तपाईँले एउटा रेस्टुरेन्टमा, एउटा होटेलमा सबै साथीहरूलाई पार्टी दिएर लाखौँ लाख खर्च गरेर रक्सी खुवाएर, अनावश्यक खानेकुराहरू खुवाएर फ्याँकेर खर्च किन गर्नुहुन्छ? एउटा राम्रो ठाउँमा जानुहोस्, बच्चाहरूलाई खुवाउनुहोस्, उनीहरूलाई न्यानो लुगाहरू दिनुहोस् होइन, त्यो सपोर्ट गर्नुहोस्, त्यो माया गर्नुहोस्। मेरो तर्फबाट मेरो जति पनि मेरो साथीहरू हुनुहुन्छ, मलाई जब मन पराउनुहुन्छ, मलाई राम्रो मान्नुहुन्छ र मात्रै मेरो साथी बन्नुहुन्छ तपाईँ। सायद मलाई नराम्रो मान्ने व्यक्तिले कहिले पनि मलाई साथी बनाउँदैन, किन मेरो सबै ठाउँमा सबै साथीहरू जोडिनु भएको छ, किनकि मेरो गीतहरू मनपर्छ होइन, मेरो स्वर मनपर्छ, मेरो मोडलिङ मनपर्छ, मैले जे गरे पनि आज मेरो फ्यानहरूलाई मनपर्छ र मलाई साथी बनाउनु भयो र मलाई फलो गर्नुभयो। म त्यो भन्न चाहन्छु हजुरहरूलाई। र त्यो भएको कारणले गर्दा मेरो एउटा सुझाव, एउटा सल्लाह, मेरो एउटा राम्रो साथीको लागि म त्यो भन्न चाहन्छु। सो त्यो भएको ढोका अलिक मजाले लगाइदिनु त।
त्यो भएको कारणले गर्दा चाहिँ म मेरो साथीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो कसैको पनि नगरौँ होइन। जीवन सबैको सङ्घर्षमय हुन्छ। फेसबुकमा अनावश्यक कसैको कुरा काटेर, कसैको कुरा लेखेर सामाजिक सञ्जाललाई दुरुपयोग नगर्नुहोस्, एउटा राम्रो हिसाबले सदुपयोग गर्नुहोस् होइन। आफ्ना कामका कुराहरू गर्नुहोस्, आफ्ना भए गरेका राम्रा कामलाई चाहिँ अगाडि बढाउनुहोस् होइन। फेसबुक एउटा सामाजिक सञ्जाल मार्फत त्यस्ता कुराहरू ल्याउनुहोस् ताकि तपाईँबाट कसैले सिक्न पाओस् केही कुराहरू, त्यो कुराहरू ल्याइदिनुहोस् भन्न चाहन्छु खासमा चाहिँ म चाहिँ होइन। अनावश्यक कसैको विषयमा तपाईँले कसैलाई गाली गर्नुभयो, तपाईँको मनमा एकछिन भयो भने सन्तुष्ट त होला होइन। हुन त मान्छेमा जे छ त्यो कुरा देखाउँछ होइन, मान्छेको जे गर्ने खुबी हुन्छ त्यो देखाउँछ। कसैलाई गाली गर्छ, कसैलाई मुख छोडेर बोल्छ, कसैलाई के गर्छ, यस्ता अनावश्यक कुराहरूलाई प्लिज नगरिदिनुहोस् होइन। लक्ष्मीसँग जोडिएको साथी राम्रो रहेछ है भन्ने खालको मैले मेरो फ्यानलाई मैले त्यो भन्न पाऊँ होइन। कसैले त्यो भन् ओहो लक्ष्मीसँग जोडिएको साथी है भन्ने चाहिँ त्यस्तो हुन चाहिँ कहिले नपाऊँ। म जहिले पनि एकछिन केही दिन म लेट आउँदा मलाई यस्तो फिल हुन्छ, ओहो मेरो साथीहरूलाई के भएको होला, मैले फेसबुक चलाउनै पाएको छैन। कहिलेकाहीँ नेटवर्क नआउने ठाउँमा हुन्छ, ओहो मेरो फ्यानहरूले मलाई लक्ष्मी हरायो भन्न खोजेको होला, लक्ष्मीको फोटो अपडेट भएन, लक्ष्मी अपडेट भएन भन्ने खालको कुराहरू हुन्छ। ती कुराहरू मनमा लिएर सोचिरहन्छु, किन मलाई मेरो फ्यानप्रति एउटा चिन्ता हुन्छ। जहिले पनि फेसबुक खोल्ने बित्तिकै मेरो कुनै पनि फ्यानहरू, मेरा साथीहरूको राम्रो कुराहरू हेर्न पाऊँ, देख्न पाऊँ, मलाई त्यो फिल हुन्छ होइन। त्यो तपाईँहरू भनेको नै मेरो लागि भगवान् हो होइन। सो त्यही भएर मैले भगवान् नै मानेकी छु। त्यही भएर मेरो राम्रो कुराहरूलाई, मेरो एउटा पोजिटिभ कुराहरूलाई कहिले पनि राम्रो रूपमा लिइदिनुहोस्, नकारात्मक कुरालाई चाहिँ नलिदिनुहोस्, यही भन्न चाहन्छु। अलि धेरै बोलेँ, त्यसको लागि एकदम भेरी सरी भन्न चाहन्छु। लक्ष्मी आज एकदम धेरै बोल्यो, त्यस्तो खालको पक्कै पनि नसोचिदिनुहोस्। सबैजनालाई ह्याप्पी माघी र सबैजनालाई एकदम खुसी हुनुहोस्, जहाँ हुनुहोस् स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। देश विदेशबाट पनि सम्झिराख्नु भएको छ, मैले हेरिरहेको छु। मेरो यो लाइफलाई चाहिँ तपाईँहरू चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस्, प्लिज सेयर गरिदिनुहोस्। जसले सेयर गर्नुहुन्छ पछि म उहाँहरूलाई चाहिँ रिप्लाई गर्छु। ओके, सबैजनालाई जसले मलाई ह्याप्पी बर्थडे भन्नुभएको छ, thank you so much, I miss you, I love you भन्न चाहन्छु। जसले भन्नु भएन, छुटाउनु भएको छ, फेरि पनि गर्नुहुनेछ भन्ने आशा गरेकी छु। सो त्यही भएर thank you so much मेरो साथीहरू जहाँ हुनुहुन्छ एकदमै मिस गरिरहेको छु मैले। सो त्यही भएर सबैजनालाई फेरि पनि नमस्ते, ह्याप्पी माघी, ओके, बाई।